आज चाहिँ फेरि जान लागेको एयरपोर्ट। सान्डुको भाइ आउँदैछन्, त्यही भएर जान लागेको। गाडी छुट्या छुट्टै छ, अब आइरहेछ 10 मिनटमा। अब त्यसले चाहिँ कति बजेको बस पक्रिन भ्याइन्छ है, गइरहेछौँ। भाइ आउने टाइम चाहिँ रातिको 9 बजेतिर हो, जस पुगिन्छ त्यति बेलासम्म त, तर हेरौँ कति हुन्छ। अहिले गाडी कुर्दै हो, घाम लाग्छ आज त लास्टै। यो मौसम चाहिँ राम्रो छ, 5 बजिसक्यो तर घाम यस्तो छ गाइज। यहाँ यो बस स्टप उता बस्ने हो, तर अहिले बसिरहेको छैन म चाहिँ। यहाँनिरको स्कुल गाइज, ऊ त्यो चाहिँ स्कुल हो गाइज, युनिभर्सिटी अफ वाटरलु स्टेसन आइयो। अब यहाँनिर स्क्वायर वान गएर त्यहाँबाट अर्को गाडी लिनुपर्छ। अब जुन गाडी आउँछ यिनीहरूमध्ये छिटो त्यहीमा जान्छौँ हामी। यहाँनिर चाहिँ खतरा छ बिल्डिङहरू चाहिँ। युनिभर्सिटी अफ वाटरलुको बिल्डिङ हो यतातिर। सँग पनि भेट भइसक्यो, सान्डु उहाँ सामान मिलाउँदैछिन्। म चाहिँ यहाँ यसो यताउति हेर्दैछु गाइज। गाइज गो बस यस्तो हुन्छ। आयो अब गो बस चाहिँ हामी यसैमा चढ्छौँ। गो बसमा चढ्यो गाइज हामी। अहिले देखाउँछु पछाडि कत्रो हुन्छ भनेर। अहिले हामी अगाडि बसिसक्यौँ, अब पछाडि देखाउँछु। गो बसको माथिबाट भ्यू हेर्नुहोस्, मजा लिनुहोस्। यहाँ सिसा चाहिँ अलिक फोहोर रहेछ। अब 1.5 घन्टा यहीँ गाडीमै जान्छ टक्क लाएर स्क्वायर वानसम्म, अनि त्यहाँबाट चाहिँ अर्को एयरपोर्ट जाने चेन्ज गर्नुपर्छ। त्यही भएर यहीँ छौँ अब हामी। गाइज स्क्वायर वान आइपुग्यौँ हामी। अब यहाँनिर चाहिँ एयरपोर्टसम्म जाने अर्को गाडी कुर्दैछौँ। ठ्याक्कै आँखै अगाडि छुटेर गयो एउटा 94 नम्बरको गाडी। अब यहाँ 1 घन्टा जति वेट गर्नुपर्छ जस्तो छ अर्को गाडीको लागि, त्यहीँ कुर्दैछौँ। सान्डु यहाँ छिन्। ओ सान्डे, यहाँ आएपछि बल्ल क्यानाडा आए जस्तो लाग्यो। यहाँको बिल्डिङ देखाउँछु गाइज। अब यस्तो छ कि यता छ बल्ल अलिक झिलिमिली टक्क लगाएर राम्रो त्यो बिल्डिङ हेर्नुहोस् गाइज, डिजाइन खतरा छ नि। यस्तो छ गो बस चाहिँ यही हो। अनि यहाँबाट चाहिँ एयरपोर्ट जानको लागि ऊ त्यो 40 कि त 94 नम्बरको चाहिँ पियर्सन एयरपोर्ट भनेर लेखेको छ, त्यही गाडी लिएर गएपछि चाहिँ गइन्छ। अब सिधै एयरपोर्ट गएपछि भेटौँला। टर्मिनल 1मा आइयो, तर भाइ टर्मिनल 3मा आउने भएर अब ऊ त्यहाँ ट्रेन टु सिटी भन्ने देखिरहेछ होला, त्यहाँबाट चाहिँ अर्को ट्रेन लिएर टर्मिनल 3मा पुऱ्याइदिन्छ यहीँबाट, त्यहीँ जान लाग्छौँ। अब हामी चाहिँ आइपुग्यौँ यहाँनिर। यताको 3 मिनट 1 मिनट 37 सेकेन्डमा रहेछ, त्यही भएर अब यताबाटै जान्छौँ। यहाँनिर चाहिँ ठ्याक्क ट्रेन टु सिटी भन्ने लेखेको हुन्छ, त्यहीलाई फलो गर्दै आयो भने चाहिँ ठ्याक्कै यहाँ आइन्छ। टर्मिनल 1मा आइपुग्यो, जाँदैछौँ। मोन्ट्रियलमा जसको ट्रान्जिट हुन्छ त्यो चाहिँ यहाँ डोमेस्टिकतिर एराइभ हुन्छ, त्यही भएर चाहिँ ध्यान दिनु होला। कस्तो लागिरहेछ भाइ आउनु लाग्यो? नथिङ अझ। ल है गाइजहरू, वेट गर्दैछौँ यहाँ, खाली छ अहिले त राति भएको भएर। गाइज भाइ आइसकेछन् यहाँ, सान्डुले देखिसक्यौँ, मैले चाहिँ देखेको छैन। खै ऊ यहीँ हुन् जस्तो लागिरहेको छ है। हुन् सौगात, welcome Sandu. Do not enter छ है त्यहाँनिर। हेलो गाइज, टर्मिनल 3मा उबर मगाउनुहुन्छ भने चाहिँ C24मा चाहिँ आउनुपर्छ है। यहाँनिर चाहिँ बल्ल राइड एपहरूको लागि चाहिँ वेटिङ एरिया हो, हामी यहीँ वेट गर्दैछौँ। ल अब चाहिँ जान लाग्यो है। गाइज नाइट भ्यू मिसिसागा। ल है गाडी आइयो हामी घरतिर पनि ठ्याक्क। अब चाहिँ भित्र गइन्छ, कस्तो छ हेरौँ। हेलो गाइज, अब चाहिँ आएर हामी यहाँ भात मासु भात के अरे सन्डे?
मासु भात।
मासु भात खाँदैछौँ अब। टाइम कति बजिसक्यो? 12:30, 1 बज्न लागिसक्यो। अब यहाँ आइपुगेर भाइको सामान यताउता मिलाएर बल्ल अब खान लाग्छौँ। दामी छ गाइस। अब खान्छौँ।
माथि।
ल गाइज, अब चाहिँ रातिको कति बज्यो सन्डे? 12, 1, 2, कति बज्यो?
1:30।
1:30 भइसक्यो, निन्द्रा लागिसक्यो। अब चाहिँ सुत्नु पर्यो। भोलि कता कता गइन्छ, सिम कार्ड निकाल्ने यताउता त्यस्तो त्यस्तो सोचिरहेछौँ। अब हेरौँ के के हुन्छ। टिल then अब गुड नाइट। नयाँ भ्लग अर्को बनाउँछु म अब। बाई।